ईश्वरले मानिसलाई घर दिनुहुन्छ, सम्पत्ति दिनुहुन्छ, गाडी घोडा सबै थोक दिनुहुन्छ हो। तपाईहरुले के भन्नुहुन्छ? ईश्वरले के दिनुहुन्छ? कति मानिसले, गुरुहरूले जनहरूलाई हो ईश्वरले दिनुहुन्छ, माग्नु, शुद्ध आत्माले माग्नु, राम्रो मनले माग्नु, ईश्वरले दिनुहुन्छ भनेर भनेको हामीले सुनेको पाउँछौँ, सुन्छौँ, होइन त? तपाईहरुलाई के लाग्छ, ईश्वरले दिनुहुन्छ? हो, ईश्वरले दिनुहुन्छ भनेर तपाईहरुले भन्नुहुन्छ भने ईश्वरले दिनुहुन्छ, दिएको हो। तर तपाईहरुले ईश्वरले दिनुहुन्न, ईश्वरले मलाई बनाएको हो, मलाई आवश्यक पर्ने कुराहरू मलाई सम्पूर्ण कुरा दिनुभएको छ। दिल, दिमाग, मस्तिष्क, हात, खुट्टा, अङ्ग, सम्पूर्ण कुराहरू दिनुभएको हो र कर्म गर्न चाहिँ मलाई जिम्मा दिनुभएको छ र मैले आफै नै पसिना काटेर काम गरेर म मेरो जीवन जिउनु पर्छ भन्ने कुरा बुझ्ने हो भने यो सत्य हो। तर ईश्वरले तपाईहरुलाई घर बनाइदिने काम, तपाईहरुलाई पैसा छैन पैसा दिने काम गर्ने होइन। पैसा त मान्छेले बनाएको हो, त्यसकारण मान्छेले बनाएको चिज मान्छेसँगै माग्ने, मान्छेसँगै लिने र ईश्वरले बनाएको चिज ईश्वरसँग मात्रै पाइन्छ, त्यो संसारमा पाइँदैन र मानिसहरूले दिने कुरा पनि होइन।